जय बलिए सियावर रामचन्द्र भगवानको जय। भगवान रामको नाम नै यो संसारको सबैभन्दा ठुलो मन्त्र, सबैभन्दा ठुलो औषधि हो। जो व्यक्तिले, जो मनुष्यले भगवान रामको नाम राम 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 भनेर जप गर्दछ, जसले स्मरण गर्दछ भने त्यसका सारा पापहरू नाश भएर पुण्यको उदय भएर जान्छ। अन्य मन्त्रहरू जप गर्नका निमित्त वेदका मन्त्रहरू, अरू पञ्चाक्षरी, द्वादशाक्षरी इत्यादि गरिएका अन्य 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 मन्त्रहरू जप गर्नका निमित्त विभिन्न किसिमका नियमहरूको विषयमा व्याख्या गरिएको छ, हैन? त्यहाँनिर कहाँ जप गर्ने, कहाँ जप नगर्ने भनेर बताइएको छ। तर राम नामको मन्त्र जप गर्नका निमित्त कुनै पनि किसिमको तपाईलाई नियम छैन। तपाईले हिँड्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, उड्दै हुनुहुन्छ, खाँदा बस्दा सुत्दा हिँड्दा जति बेला पनि, सुखमा होस् या दुःखमा, वनमा होस् या सहरमा, गाउँमा होस् या सहरमा, जहाँ भए पनि हामीहरूले जो व्यक्तिले राम नामको जप गर्दछ भने त्यसको दुःख, दुर्भाग्य आदि व्याधि सम्पूर्ण कुराहरूको चाहिँ हरण भएर जान्छ। राम नामको यति ठुलो महिमा र यसको विषयमा महात्म्य बताइएको छ। जसले प्रतिदिन राम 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 भनेर जप गर्दछ भने त्यसको आयु बढेर जान्छ, त्यसको सम्पत्ति बढेर जान्छ, त्यसको बल बढेर जान्छ। भगवान रामको यो राम नामको चाहिँ स्मरण गर्नाले ठुला ठुला भयंकर भन्दा भयंकर ब्रह्म हत्या जस्ता चाहिँ ठुला ठुला पापबाट पनि त्यो मुक्त भएर जान्छ। र जस्तो सुकै ठुलो पाप कर्म गरेर अत्याधिक ठुलो नरकमा पर्नेवाला पापी पनि एक पटक जीवनमा राम नाम उच्चारण गर्नाले अक्षय गति, कहिल्यै पनि चाहिँ जन्म र मृत्युको चक्करमा पर्न नपर्ने त्यस्तो किसिमको अक्षय गति उसले प्राप्त गर्दछ। त भगवान रामको नाम, त्यो राम नामको अत्याधिक ठुलो महिमा छ। त्यसैले हामीहरूले जहिले पनि हिँड्दाखेरि, बोल्दाखेरि, जे गर्दाखेरि पनि राम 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 यो मन्त्रको जप गरिरहनु पर्दछ। योभन्दा ठुलो संसारमा कुनै मन्त्र छैन। यहाँसम्मको कथा मैले तपाईहरूलाई श्रवण गराएँ। अब स्कन्द पुराणमा यो के बताइएको छ त भन्दाखेरिमा कलियुगको प्रभाव कस्तो रहन्छ, कलियुगमा मानिसहरूले कस्तो किसिमको चाहिँ व्यवहार गर्दछन् त यो विषयमा आज म कलियुगको व्याख्या र विश्लेषण तपाईहरूसँग बताउँदैछु। युधिष्ठिरले भगवान व्यासलाई सोध्नुहुन्छ, अब कलियुग आउँदैछ, कलियुग आइसके पछाडि संसारमा कस्तो किसिमको स्थिति रहन्छ यो विषयमा बताइबक्स्योस् प्रभु भनेर भन्दाखेरिमा व्यासजीले भन्नुहुन्छ, हे राजन, जब कलियुग आउँदछ तब असत्यवादी व्यक्तिहरूको वर्चस्व बढ्नेछ। जसले चाहिँ झुटो कुरा बोल्दछ, जो चाहिँ झुटको आडमा संसारलाई चाहिँ अगाडि लिड गरिराखेको हुन्छ, त्यस्तै व्यक्तिको वर्चस्व बढ्दछ। असत्यवादी जो झुटो बोल्दछ त्यस्तै व्यक्तिहरूले हरेक क्षेत्रमा नेतृत्व गरिराखेका हुन्छन्। सत्यवादी व्यक्तिहरूको, साधु पुरुषहरूको निन्दा भइराखेको हुन्छ। त्यस्तै गरेर सबै मानिसहरू लुट्ने भन्ने कर्ममा लागिरहेका हुन्छन्, लुटेरा कर्ममा लागिरहेका हुन्छन्, पितृभक्तिबाट दूर हुन्छन्, आफ्ना आमा बुबाको श्राद्धादि कर्मबाट टाढा गएका हुन्छन्। कसैले पनि आफ्ना आमा बुबाको श्राद्धादि कर्महरू गर्दैनन्। त्यस्तै गरेर एक दोस्रोको विरोधमा चाहिँ जुटिराखेका हुन्छन्। कलियुगका मानिसहरू एकले अर्कालाई सम्मान गर्ने भन्दा पनि एकले अर्काको विरोध गर्ने बाटोमा बढी लागिरहेका हुन्छन्। कलियुगमा मानिसहरू ब्राह्मण द्वेषी हुन्छन्, ब्राह्मणको विरोध गर्ने, ब्राह्मणको अपमान गर्ने, हैन, यस्तो किसिमका मानिसहरू कलियुगमा भइरहेका हुन्छन्। त्यस्तै गरेर जो भगवानको शरणमा गएको छ, जो आफ्नो शरणमा आएको छ, त्यस्तो व्यक्तिलाई शरणागत भनिन्छ। त्यो शरणागत भएको व्यक्तिको पनि वध गर्नेवाला हुन्छन्। जो आफ्नो शरणमा आएको छ उसैलाई मार्ने यस्तो प्रवृत्ति कलियुगका मानिसहरूमा हुने गर्दछ। जब कलियुग व्याप्त रूपमा आउँदछ तब ब्राह्मणहरू वेद भ्रष्ट हुन्छन्। कुनै पनि ब्राह्मणलाई वेदको ज्ञान हुँदैन, वेद भ्रष्ट हुन्छन्, ब्राह्मणहरू अहंकारी हुन्छन्। त्यस्तै गरेर ब्राह्मणहरू आफ्नो पेटका निमित्त जे जसो चाहिँ अनुकूल हुन्छ त्यस्तै कर्म गर्नेवाला हुन्छन्। आफ्नो जो ब्राह्मणको मूल कर्म हो सन्ध्या कर्म, गायत्री जप, यस्ता कर्मबाट विमुख भएका हुन्छन्। त्यस्तै गरेर के भन्दछ त भन्दाखेरिमा असुर जस्तो व्यवहार भएका व्यक्तिहरू राक्षस समानका चाहिँ व्यवहारहरू गर्न थाल्दछन् मानिसहरूले। सबै मानिसहरू भगवानको धर्म कर्मबाट विहित हुन्छन्। ब्राह्मणहरूले चाहिँ ननुहाइकन चाहिँ भोजन ग्रहण गर्न थाल्दछन्, हैन, स्नानहरू गर्न छोड्दछन्। क्षत्रियहरू युद्ध भन्ने बित्तिकै सुनिसके पछाडि उनीहरू डराउँदछन्। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि सबै मानिसहरू खराब बुद्धि, खराब सङ्गतले युक्त भएका हुन्छन्। त्यस्तै गरेर मदिरा पिउने, सबै मानिसहरू मदिरामा व्यस्त हुन्छन्। मदिरा पिउने, जो यज्ञको अधिकारी छैन त्यही व्यक्तिबाट यज्ञहरू गराउन थाल्दछन् ब्राह्मणहरू पनि। कलियुगमा स्त्रीहरू आफ्ना श्रीमानसँग द्वेष गर्नेवाला, श्रीमानसँग झगडा गर्नेवाला हुन्छन्। हरेक घरमा चाहिँ श्रीमान र श्रीमतीको रात दिन झगडा हुन्छ, हैन। त्यस्तै गरेर छोराले बाउसँग चाहिँ के गर्दछ, वैरभाव, शत्रुताको भाव राख्दछन्। ब्राह्मणहरू केवल धन कमाउने बाटोमा मात्रै लागेका हुन्छन्। ब्रह्मज्ञान के हो र अरूको कसरी उद्धार हुन्छ भन्ने कर्ममा कुनै पनि ब्राह्मण लागेको देखिँदैन। त्यस्तै गरेर के भनिन्छ त भन्दाखेरिमा कलियुगमा गाईले दुध दिन छोड्दछन्, वृक्षमा फल लाग्न छोड्दछ। वृक्षमा फल लाग्दैन, गाईले दुध दिँदैन। मानिसहरू आफ्ना छोरी चेलीबेटीहरू चाहिँ बेच्नका निमित्त तत्पर हुन्छन्। गाई र बाख्राहरू पनि बेच्दछन्। अनि गएर विष विक्रय गर्दछन्। अरूलाई मार्नका निमित्त विष यस्ता चाहिँ विभिन्न किसिमका बन्दुक, अस्त्र शस्त्र चिजबिजहरू बेच्नु पनि त्यो अत्याधिक ठुलो पाप दायी कार्य भनिएको छ। त्यस्ता चिजबिजहरू पनि बेच्न थाल्दछन्। कलियुगमा ब्राह्मणहरू आफैले वेद बेच्न थाल्दछन् र स्त्रीहरू 10-11 वर्षको उमेरमा नै गर्भधारण गर्न थाल्दछन्। जब व्याप्त कलियुग हुन्छ त स्त्रीहरू 10-11 वर्षको उमेरमा नै गर्भधारण गर्न थाल्दछन्। त्यस्तै गरेर कलियुगको समयमा कुनै पनि किसिमका व्रत उपवासहरू मानिसहरू बस्दैनन्। एकादशीको व्रत पनि सबै बस्दैनन्। तीर्थ सेवनबाट ब्राह्मणहरू टाढा हुन्छन्। तीर्थको विषयमा चाहिँ कसैलाई पनि थाहा हुँदैन। ब्राह्मणहरू धेरै भोजन गर्नेवाला र धेरै शयन गर्नेवाला हुन्छन्। सबै मानिसको बुद्धि अत्याधिक भ्रमित भएको हुन्छ। त्यस्तै गरेर वेदको निन्दा गर्नेवाला हुन्छन्, सन्यासीहरूको निन्दा गर्नेवाला हुन्छन्, परस्पर एक अर्कामा चाहिँ छल्नेवाला हुन्छन्। कलियुगको समयमा मानिसहरू के हुन्छ त भन्दाखेरि क्षत्रिय लोक राज्यबाट वञ्चित हुन्छन् र म्लेच्छ लोकहरू, म्लेच्छ मानिसहरू चाहिँ, म्लेच्छ जातिहरू चाहिँ आएर त्यो देशको राजा बन्दछन्। सबै मानिसहरू विश्वासघाती, गुरुद्रोही, मित्रद्रोही हुन्छन्। अनि गएर आफ्नो पेट भर्नका निमित्त जे गर्दाखेरि ठिक हुन्छ त्यही काम मात्र गर्ने शिष्टोदर परायण हुन्छन्। जब कलियुग आउँदछ तब यो के हुन्छ त भन्दाखेरि ब्राह्मणहरू आफ्नो ठाउँबाट भ्रष्ट हुन्छन् र के भनिएको छ त भन्दाखेरिमा प्राचीन कालमा जो भगवानहरूले स्थापित गरेको विधि र नियमहरू छ त्यो सबै नाश भएर जान्छ। त कलियुगको आइसके पछाडि यस्ता किसिमबाट मानिसहरू भ्रष्ट हुने विषयको विषयमा, कलियुगको प्रभावको विषयमा यहाँनिर व्यासजीले युधिष्ठिर महाराजलाई केही सानो संक्षिप्त कथा श्रवण गराउनु भएको छ।